ओम श्री परमात्मने नमः। आजसम्म हामीले गीताका 14औं अध्यायसम्मका सार सहज तरिकाले बुझिसकेका छौँ। अब आज हामी गीताको 15औं अध्याय र 16औं अध्यायको सार एकदम सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। आज हामी गीता ज्ञानको त्यो अध्यायमा प्रवेश गर्दैछौँ जसलाई स्वयं भगवानले वेदहरूको सार भन्नुभएको छ। यो अध्याय छोटो छ तर यसको गहिराई अथाह छ। यो हो 15औं अध्याय, पुरुषोत्तम योग। यस अध्यायले हामीलाई यो संसारको वास्तविक स्वरूप, जीवात्माको यात्रा र ती दुवैभन्दा पर रहेको परमपुरुष परमात्माको रहस्य बताउँछ। भगवानले यो अध्यायको सुरुवातमा नै संसारको एउटा अद्भुत र रहस्यमय चित्र प्रस्तुत गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, ऊर्ध्वमूलमधः शाखम अश्वत्थम प्राहुरव्ययम्। अर्थात् यो संसारले एउटा यस्तो उल्टो पिप्पलको वृक्ष भनिएको छ जसको जरा माथितिर र हाँगाहरू तलतिर फैलिएका छन्। यो कस्तो उल्टो वृक्ष हो? आउनुहोस् यसको रहस्य बुझौँ। जरा माथि भनेको के हो? यसको अर्थ हो यो संसारको मूल स्रोत, यसको उद्गम स्थल तल पृथ्वीमा होइन, माथि परब्रह्म परमात्मामा छ। हाँगा तल भनेको के हो? यसको हाँगाहरू तलतिर अर्थात् यो भौतिक जगतमा फैलिएका छन्, जो देव, मनुष्य, पशु आदि विभिन्न योनिहरूको रूपमा देखिन्छ। पातहरू भनेको के हो? यस वृक्षको पातहरू वेदका कर्मकाण्ड हुन्, जसले यस संसाररूपी वृक्षलाई सिंचित गर्छन्, यसको पालन पोषण गर्छन्। त्यस्तै गरी फल र जरा भनेको के हो? हाम्रा वासना, अहंकार र ममताले नै यो वृक्षलाई बलियो बनाइरहेका छन्। यिनै फल र जरा हुन्। यो संसाररूपी वृक्ष अत्यन्त आकर्षक देखिन्छ, तर यो भ्रमपूर्ण र क्षणभङ्गुर छ। त्यसो भए यो संसाररूपी वृक्षको बन्धनबाट कसरी मुक्त हुने? भगवान एउटा अचुक उपाय बताउनुहुन्छ, असङ्ग शस्त्रेण दृढेन छित्वा। अर्थात् यो दृढ जरा भएको वृक्षलाई वैराग्य वा अनासक्तिद्वारा शक्तिशाली शस्त्र बञ्चरोद्वारा काटिदेऊ। यहाँनिर शस्त्र भनेको बञ्चरो र वैराग्य भनेको अनासक्ति, यसरी बुझ्नुपर्छ। यहाँ संसार छाडेर भाग्नु भनेको छैन, संसारप्रतिको आसक्ति र मोहलाई काट्नु भनेको छ। जब हामी संसारका वस्तु, सम्बन्ध र सुख दुःखमा आफ्नो पहिचान जोड्न छाड्छौँ, तब यो वैराग्य रूपी बञ्चरोले बन्धनको जरा काटिदिन्छ। यो वृक्षलाई काटेपछि त्यो परम पदरूप परमेश्वरको खोजी गर्नुपर्छ, जहाँ पुगेपछि मानिस फेरि यो जन्म मृत्युको चक्रमा फर्केर आउँदैन। हामी को हौँ? हाम्रो र परमात्माको सम्बन्ध के हो? भगवान भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूतः सनातन। अर्थात् यो संसारमा रहेको जीवात्मा मेरो नै सनातन अंश हो। हामी सबै त्यो परब्रह्म परमात्माका दिव्य अंश हौँ। जसरी आगोको झिल्को आगोकै अंश हुन्छ, तर हामीले आफ्नो यो दिव्य स्वरूपलाई बिर्सेर आफूलाई यो शरीर र मन मानिरहेका छौँ। यही जीवात्माले प्रकृतिमा रहेका मन र पाँच इन्द्रियहरूलाई आफूतर्फ आकर्षित गर्छ र जब यसले एउटा शरीर छाड्छ तब यी मन र इन्द्रियहरूलाई आफूसँगै लिएर अर्को शरीरमा प्रवेश गर्छ, जसरी हावाले फुलको सुगन्धलाई आफूसँगै लिएर जान्छ। अब भगवानले आफ्नो सर्वव्यापी स्वरूपको दर्शन गराउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो ब्रह्माण्डको हरेक शक्ति र तेज म नै हुँ। सूर्य, चन्द्रमा र अग्निमा हुने तेज त्यो मेरै तेज हो भनेर जान। म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै प्राणीहरूलाई धारण गर्छु र रसस्वरूप भएर सबै वनस्पतिहरूलाई पोषण गर्छु। म नै सबै प्राणीहरूको शरीरमा वैश्वानर अग्नि अथवा पाचन शक्ति बनेर अन्नलाई पचाउँछु र म नै सबैको हृदयमा अन्तर्यामी रूपमा बसेको छु। स्मृति, ज्ञान र विस्मृति मबाटै हुन्छ। अन्तमा भगवानले यो अध्यायको सबैभन्दा गुह्य र परम रहस्य खोल्नुहुन्छ, जसले उहाँको वास्तविक स्वरूपलाई चिनाउँछ। उहाँ भन्नुहुन्छ, संसारमा दुई प्रकारका पुरुष छन्, क्षर पुरुष सम्पूर्ण नाशवान प्राणीहरू र भौतिक जगत, र अक्षर पुरुष अविनाशी कुटस्थ जीवात्मा। तर यी दुवैभन्दा उत्तम पुरुष अर्कै हुनुहुन्छ, जो हुनुहुन्छ पुरुषोत्तम। उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदारितः यो लोकत्रयमाविश्य बिभर्तव्य ईश्वरः। अर्थात् यी दुवैभन्दा उत्तम पुरुष त म नै हुँ, जसलाई परमात्मा भनिन्छ। म नै त्यो अविनाशी ईश्वर हुँ जो तिनै लोकमा प्रवेश गरेर सबैको पालन पोषण गर्दछु। म अक्षर अथवा संसार, अक्षर अथवा आत्मा दुवैभन्दा पर छु, त्यसैले मलाई वेद र लोकमा पुरुषोत्तम भनिन्छ। प्रिय आत्मजनहरू, यो अध्यायको अन्तिम सन्देश हो। जो ज्ञानी पुरुषले मलाई यसरी पुरुषोत्तमको रूपमा तत्त्वसहित जान्दछ, ऊ सर्वज्ञ हुन्छ र उसले सर्वभावले मेरो भजन गर्दछ। अनि भगवान भन्नुहुन्छ, हे अर्जुन, मैले तिमीलाई यो अति गोप्य शास्त्र बताएको छु। यसलाई बुझेर मनुष्य बुद्धिमान र कृतकृत्य अथवा जीवनको उद्देश्य पूरा भएको हुन्छ। यो अध्यायले हामीलाई संसाररूपी वृक्षको भ्रमबाट उठाएर जीवात्माको यात्रालाई देखाउँदै अन्तमा पुरुषोत्तम परमात्माको परम आश्रयमा पुर्याउँछ। यही नै जीवनको परम लक्ष्य हो। त्यस्तै गरी हामी अब गीताको 16औं अध्यायमा प्रवेश गरौँ। आज हामी गीता ज्ञानको त्यो अध्यायमा प्रवेश गर्दैछौँ जसले हामीले एउटा दिव्य ऐना प्रदान गर्छ। यो अध्याय हो 16औं अध्याय, दैवासुर सम्पद विभाग योग। यो अध्यायले हाम्रो भित्र चलिरहेको निरन्तर द्वन्द्व, देवता र असुर, प्रकाश र अन्धकार, सद्गुण र दुर्गुणको स्पष्ट चित्र देखाउँछ। भगवानले यस अध्यायमा दुईवटा मार्ग, दुईवटा स्वभाव र दुईवटा गन्तव्यको स्पष्ट विभाजन गर्नुभएको छ। एउटा मार्गले मुक्तितर्फ लैजान्छ भने अर्कोले बन्धन र नरकतर्फ। आउनुहोस् हामी आफ्नो अन्तःकरणलाई यो दिव्य ऐनाको अगाडि राखेर हेरौँ, हामी कुन मार्गमा हिँडिरहेका छौँ। भगवानले अध्यायको सुरुवातमा नै ती दिव्य गुणहरूको वर्णन गर्नुहुन्छ जो मोक्ष पथका यात्रीहरूमा हुन्छन्। यी गुणहरू स्वर्गबाट आउने होइनन्, यिनलाई हामीले आफ्नो जीवनमा साधना गरेर कमाउनुपर्छ। अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति, अर्थात् भयहीनता, अन्तःकरणको शुद्धता, ज्ञान योगमा दृढता, साथै दान, इन्द्रिय संयम, यज्ञ, स्वाध्याय, तपस्या, सरलता, अहिंसा, सत्य, क्रोधहीनता, त्याग, शान्ति, दया, कोमलता, लज्जा र धैर्य, यी 26 गुणहरू दैवी सम्पदा हुन्। यी गुणहरू जसको आफ्नो जीवनमा लागिरहेको छ, जसले आफ्नो जीवनमा धारण गर्छ, उसको हृदयमा दिव्यताको प्रादुर्भाव हुन्छ र ऊ मुक्तिको अधिकारी बन्छ। त्यस्तै गरी यसको ठिक विपरीत भगवानले आसुरी स्वभावको चित्र प्रस्तुत गर्नुहुन्छ जसले जीवलाई बन्धन र पतनतर्फ लैजान्छ। दम्भ, घमण्ड, अभिमान, क्रोध, कठोरता र अज्ञान यी आसुरी सम्पदा हुन्। यस्ता व्यक्तिहरूको दृष्टिकोण कस्तो हुन्छ? उनीहरू भन्छन्, यो जगत असत्य हो, यसको कुनै ईश्वर छैन, यो केवल काम वासनाबाट उत्पन्न भएको हो। उनीहरू आफ्नो अहङ्कारमा डुबेर भन्छन्, आज मैले यो शत्रुलाई मारे, भोलि अर्कोलाई मार्नेछु, म नै ईश्वर हुँ, म नै भोगी हुँ, म नै सिद्ध र बलवान हुँ, म जस्तो अरू को छ र? यसरी अहङ्कार र कामनाको जालमा फँसेर अन्यायपूर्वक धन सङ्ग्रह गर्दै उनीहरू आफूलाई नै सर्वशक्तिमान ठान्छन्। भगवान भन्नुहुन्छ, यस्ता द्वेषपूर्ण, क्रूर र अधम मनुष्यहरूलाई म बारम्बार संसारको आसुरी योनिहरूमा नै फ्याँकिदिन्छु। अब भगवानले त्यो मूल जड बताउनुहुन्छ जसबाट सबै आसुरी प्रवृत्तिहरू जन्मन्छन्। उहाँले नरकका तीनवटा मुख्य द्वारहरू देखाउनुहुन्छ। त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभस् तस्मादेतत्त्रयं त्यजेत्। अर्थात् काम भनेको अतृप्त वासना, त्यस्तै गरी क्रोध र लोभ, यी तीन आत्माको नाश गर्ने नरकका द्वार हुन्। त्यसैले यी तीनलाई हर हालतमा त्यागिदेऊ। जसले यी तीनवटा शत्रुलाई आफ्नो जीवनबाट निकाल्छ, उसले आफ्नो कल्याणको मार्ग प्रशस्त गर्छ र परम गति प्राप्त गर्दछ। यहाँ प्रश्न उठ्छ, हामीले के गर्ने र के नगर्ने भनेर कसरी निर्णय गर्ने? हाम्रो जीवनको मार्गदर्शक के हो? भगवानले अन्त्यमा एउटा अकाट्य र स्पष्ट निर्देशन दिनुहुन्छ, तस्मात् शास्त्रम प्रमाणम ते कार्यकार्य व्यवस्थितौ। अर्थात् त्यसरी कर्तव्य र अकर्तव्यको व्यवस्थामा तिम्रो लागि शास्त्र नै प्रमाण हो। जो व्यक्ति शास्त्रको विधिलाई त्यागेर आफ्नो इच्छाअनुसार मनमानी आचरण गर्छ, उसले न सिद्धि प्राप्त गर्छ, न सुख, न त परम गति नै। त्यसरी नै हामीले अध्यायको सार स्वरूप यो प्रश्न गर्न सक्छौँ कि हामी सबैभित्र दैवी र आसुरी दुवै प्रवृत्तिहरू छन्। अब छनौट हाम्रो हातमा छ, हामीले कुन प्रवृत्तिलाई मलजल गर्ने। यो अध्यायले हामीलाई आत्मनिरीक्षण गर्न, आफ्नो जीवनमा रहेका आसुरी गुणहरूलाई चिन्न र तिनलाई त्याग्न प्रेरित गर्छ। यसले हामीलाई नरकका तीन द्वार अथवा काम, क्रोध र लोभबाट सचेत गराउँछ र दैवी गुणहरूलाई धारण गर्दै शास्त्रको मार्गदर्शनमा आफ्नो जीवनलाई मुक्तितर्फ लैजान आह्वान गर्दछ। आउनुहोस्, हामी सबै दैवी सम्पदाको मार्गमा हिँड्ने सङ्कल्प गरौँ र आफ्नो जीवनलाई सार्थक बनाऔँ। ओम तत्सत।